चाहिँ भन, तिमी हजुरहरूको चाहिँ दिदी हुनुहुन्छ होला, दिदी बहिनी।
अथवा सिमरनज्यू भन्दा नि हुन्छ।
सिमरनजी भन्दा पनि हुन्छ, जी थपेर। ओके, सबैजनालाई एकदम निम्तो छ। भोलि गन फोड्नु पऱ्यो, आगो लगाउनु पऱ्यो। महेन्द्रनगरका कता गयो यार केटाहरू? बैतडी, डडेलधुरा, दार्चुला केटाहरू कता गए?
लाजै लाग्ने
तर क्युट देखिन्छ यो जोडी, तपाईँहरू के भन्नुहुन्छ?
भयो। यहाँ आयो फेरि अर्को।
ल ग्याङ ठिकै छ है, सबैजनालाई 100% महेन्द्रनगर सबजना केटाहरू लाग्नु पऱ्यो है। अब पालो आइसकेको छ, भोलिदेखि मुभी लाग्न लाग्छ। एकचोटि हाम्रो प्रयास पनि हेरिदिनु। हाम्रो सरहरूको सबैजना डाइरेक्टर राइटरदेखि लिएर एभ्री पर्सन जतिजना पनि लाग्नुभएको छ यो मुभीमा, सबैको मेहनत छ। हाम्रो मेहनतलाई हेरिदिनुहोस्। नहेऱ्यो भने कसरी मूल्याङ्कन हुने हो त? होइन, के नयाँ ट्राई गर्नुभएको छ, के हामीलाई चान्स दिनुभएको छ, त्यो कुराको पनि यसो कुरा गरिदिनु होला। माया त हजुरहरूले गर्नुहुन्छ मलाई थाहा छ, तर यति बेला चाहिँ तात्तिनु पर्ने छ है, तात्तिनु पर्ने माहौल छ। सबजना सुतेर बस्नुभएको छ होला, चुपचाप बस्नुभएको छ होला। भोलिदेखि त हजुरको दादाको, हजुरको छोराको, हजुरको राजाको, हजुरको मायाको, हजुरको बेबीको मुभी पो लाग्दैछ त्यहाँ, होइन? ठुलो स्क्रिनमा पो देखिँदैछ त, बिग स्क्रिनमा पो देखिँदैछु त म। अलिकति प्राउड फिल हुँदैन हजुरहरूलाई? यसलाई यो केटालाई चाहिँ
100% सुपर हिट भन्दै
मोबाइलमा देखेर आइरहेको हामीले, राति राति सुत्ने बेलामा हेरेर आइरहेको हामीहरूले, अब त केही गर्नुपर्छ है यसो यो भाइको लागि, यो सानो फुच्चेको लागि केही गर्नुपर्छ है भन्ने लाग्दैन हजुरहरूलाई? कन फोड्नु पऱ्यो हाँ, भोलि बबालै हुनुपर्छ। ल बोल, थाकेँ
बोल न
बोल्नु बोल्नु न।
बोल।
तिमी जस्तो ट्रेन्ड छैनौ नि त हामी यस्तो भन्नुमा।
ए ल ल अलि मायाले बोल्थ्यौ नि त, आउनु होला सबैजना भनेर।
तिमीले नमस्कार गर्दै पुग्छ क्या, तिमीलाई यत्तिकै माया आउँछ क्या।
भन न, भन न,
ल ल अब
आएर हेरिदिनु होला, राम्रो फिल्म बनेको छ, इन्ट्रेस्टिङ।
इजिली बोल।
अनि मम्मी बाबासँग पनि हेर्न सक्नुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग पनि हेर्न सक्नुहुन्छ, साथीहरूसँग पनि हेर्न सक्नुहुन्छ। अनि के हो त्यो पनि चाहिँ।
जिस्केको
अनि आफ्नो साथीहरू, हाम्रो मुभीले चाहिँ आफ्नो साथीको पनि महत्त्व बुझाउँछ। हजुरहरूको लाइफमा पनि कोही रियल फ्रेन्ड्सहरू हुनसक्छ, त्यसको लागि भए पनि हेर्नु होला, त्यही भन्छु।
Thank you so much Simranji.
Thank you.
अनि दाइ आशिष धुन्धुकारी त हराए त दाइ हजुर दुईजनाको अगाडि भन्नु होइन, त्यो अलिकति कलर लाइटिङ नमिलेर हो, देखिरहेको
होइन यस्तो
लाइटिङले
छैन हल्का
हल्का अब
गर्दाखेरि हो।
लाइटिङले मात्रै हो।
उसै त कालो मान्छे होइन, अनि ब्ल्याक कलर त हराउँदो रहेछ भने अब अलिकति बढी लाइट भयो भने उनीहरू हराउने, अलिकति लाइट कम भयो भने म हराउने, यस्तो छ।
त्यही त। टिकट बुकिङ गरेर टिकट लिएर सबजना जानु पऱ्यो है। भोलि चाहिँ बबाले हुनुपर्छ है,
होइन ठिक छ, पसन्द बस्नु।
भन न, बोल न, बोल।
सबै माया पनि छ। ल आशिषजी के कुरा राख्नु पऱ्यो? डिरेक्टर सरलाई पनि तानेर ल्याउँछु है म।
तर यो चिजमा चाहिँ के छ भने जस्तै यो फिल्म बनाउँदाखेरि चाहिँ अब तपाईँहरूले जति माया गर्नुभएको छ, पारसले पनि त्यत्तिकै मेहनत पनि गरेको छ होइन।
जाऊ जाऊ जाऊ।
हजुरहरूको माया चाहिँ चुक्न दिएको छैन जस्तो लाग्छ। जसरी उसले चाहिँ मेहनत गर्थ्यो, जसरी डेडिकेसनको साथ काम गर्थ्यो, त्यो चिजले चाहिँ साँच्चीकै म इम्प्रेस भएको छु होइन। भाउजू नै आउँछ सबै,
होइन, अरू पनि आइरहेछ कि त्यो भाउजू चाहिँ होइन, फेरि साथी मात्रै हो हामीहरू, त्यस्तो न।
कति कति के साह्रो माया हो। तर मलाई नि क्युट लाग्छ है यिनीहरूको केमिस्ट्री चाहिँ।
यो त के भन्नु
ल ओके है, अब आउँदै हुनुहुन्छ हाम्रो मुभीको डिरेक्टर।
हाम्रो one and only director sir Shashank Kandel, dedication
उहाँको मेहनत, उहाँको dedication, लगनशीलता, हामीतिरको विश्वास, सबै कुराहरू पोख्नुहुन्छ अहिले। किन मुभी हेर्नु जाने त होस्टेलतिर? ग्याङले किन सपोर्ट गर्ने त हामीलाई, होइन? किनकि त हामीले नयाँ ट्राई गरेर आएको छौँ, नयाँ कुरा ल्याएर आएको छौँ। त्यो कुरालाई चाहिँ एकचोटि हेरिदिनु होला सबैले भोलि बिहान हलमा गएर। फर्स्ट सो काटिसके दाइ रे, भोलि बुझेन फिडब्याक दिनु। ल आउँदै हुनुहुन्छ हाम्रो Shashank sir,
आउनु sir, one and only director sir
Entry with God.
Hello hello
Shashank Kandel sir.
stylish director, stylish director of Nepal, stylish director of Nepal.
hello Cool ग्याङहरू, आमामामा आज कुल ग्याङको होइन, हाम्रो जति पनि प्रिय हाम्रो कुल ग्याङहरू हुन्छ उहाँहरूसँग आज प्रत्यक्ष यसरी बस्न पाएँ। प्रायः लाइभ हेरिरहन्छु केटाको म, बसौँ न भनेर हुन्थ्यो, अनि केटा त आफै बोल भनेर हुन्छु मैले।
हजुर हजुर,
यति मिहिनेत गरेको छन्, बस बस आशा बस है।
होइन ठिक छ सर, बस्नु।
तपाईँहरूले अब पारस लगभग 3-4 वर्ष भयो होला तिमी टिकटकमा आएको होइन, तपाईँहरूले उसको भनौँ न कन्टेन्टहरू जसरी हेर्दै आउनु भएको छ, उसको लाइफलाई यति इन्जोय गर्नुभएको छ होइन। उसले सन्देशमूलकदेखि लिएर उसले सोसियल वर्कदेखि लिएर होइन धेरै कुराहरू उसले गर्दै आइरहेको छ। फिल्ममा उसले भनौँ न तपाईँले एउटा मोबाइलमा हेरिरहेको कुल भए ठुलो पर्दामा आइरहेको छ, कस्तो काम गरेको छ, के गरेको छ, तपाईँहरूले जजमेन्ट गर्नुपर्छ पर्दैन भन्नु त होइन।
हो, जजमेन्ट त जरुरी छ।
ट्रेलरबाट चाहिँ एक लेभलको चाहिँ अब भनौँ न यस पारसले यतिको काम गरेको छ होला भन्ने तपाईँहरूले एक लेभलको मेन्टालिटी चाहिँ बनाउनु भएको छ होला होइन। अब भनौँ न तपाईँले जति देख्नु भएको छ त्योभन्दा कैयौँ गुणा बढी उसले फिल्ममा देखाउँदैछ है।
Thank you sir, thank you
किनकि ट्रेलरमा चाहिँ हामीले कस्तो भन्दा चाहिँ मान्छेको कस्तो भन्दा धेरै चिज देखाउनु मिल्दैन, हजुरहरूलाई पनि थाहा छ होइन। कतिपय चिजहरू होइन फिल्मको लागि नै राख्नुपर्ने हुन्छ।
त्यसमा चाहिँ कसो भन्दा मैले फेरि यसरी यो कास्टिङ भनौँ न, अब हाम्रो सिमरन, हाम्रो धुन्धकारी प्यारे है, हाम्रो केदार दाईको छोरा, उसले बाउको नामबाट होइन, फेरि ऊ सोलो आफै नै हामीले केदार दाईलाई पनि थाहा नदिकन कास्ट गरेको उसलाई चाहिँ होइन। त्यो भएको हुनाले होस्टेल 3 एउटा 1 2 नै एउटा एकदम लिगेसी बोकेको फिल्म। हामीमा यति च्यालेन्ज थियो कि इभन म डिरेक्टर पनि कस्तो भन्दा पहिला एज अ सिङ्गर एउटा म्युजिक भिडियो ब्याकग्राउन्डबाट आएको मान्छे होइन, कतिपयले अब के बनाउला, अब टिकटकबाट आएको कुलबयले के खेल्ला भनेर कतिले भनौँ न त्यसरी भन्ने पनि हुनुहुन्थ्यो। तर जसरी हाम्रो कामहरू हामी चुप होला, हामी केही नभनिकन हामीले भनौँ न बिस्तारै बिस्तारै हामीले गीत हुँदै ट्रेलरसम्म आइपुग्दाखेरि बल्ल ए यिनीहरूले चाहिँ केही न केही चाहिँ गरेको छ नि भन्ने भनेर एउटा ट्रस्ट, एउटा माया जुन हामीले पाइरहेको छौँ, त्यो माया देखिने दिन चाहिँ भोलि हो ठ्याक्कै एकदम। अब हामी हाम्रो काम ठ्याक्कै सकिसक्यो। पारसले 2 वर्ष लिटरली तपाईँहरूले उसलाई के अरे उसलाई एनाउन्स गरेको 1 इयर अगाडि तपाईँहरूले चाहिँ देख्नुभयो होला, तर ऊ 2 वर्षदेखि हामीसँगै हामी काम गरिरहेको थियौँ हामीले होइन। फिल्मको प्रीबाट त्यति हामी इच एन्ड एभ्री डिटेलिङ भनौँ न, स्क्रिप्टदेखि लिएर सानसानो कुरामा पनि डिस्कसन गर्दै गर्दै आज लगभग 2 इयर भयो हामीले चाहिँ यो यात्रा सुरु गर्न लागेको चाहिँ। फाइनली अब भोलि चाहिँ ठ्याक्कै अब यो भनौँ न आजबाट चाहिँ हाम्रो ठ्याक्कै सकियो।
त्यही त, यो के हो कि
हाम्रो काम चाहिँ सक्यो।
यो अहिले जति पनि हामी अहिले आएको रिजन चाहिँ के हो भन्दा चाहिँ अब भोलिबाट भनेको चाहिँ होइन, अब तपाईँहरूको जिम्मा हो यो फिल्मलाई भनौँ न एउटा कुन लेभलसम्म।
जुन।